साथीहरू, अहिले चाहिँ नेपालमा हाम्रो फेसबुक पनि चलिरहेको छैन, युट्युब पनि चलिरहेको छैन। सो ल्यापटपबाट चाहिँ कसरी हामीले डिएनएस चेन्ज गरेर फेसबुक युट्युब चलाउने भनेर सिकाउनु गइरहेको छु। सबैभन्दा सुरुमा त तपाईँहरूले यो विन्डोज बटन थिच्नु होला। त्यसपछि यहाँनिर सर्च बार आउँछ, त्यहाँनिर गएर चाहिँ कनेक्सन भनेर, नेटवर्क कनेक्सन भनेर सर्च गर्नुहोला। NETWORK हान्नु बित्तिकै फर्स्टमा हाम्रो यस्तो आउँछ, यो नेटवर्क कनेक्सन भन्ने। यो नेटवर्क कनेक्सनमा गएर चाहिँ क्लिक गर्नुहोला। यहाँ गएर क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर तपाईँहरूको कनेक्ट भएको चाहिँ वाइफाईको नाम आउँछ, जस्तै यो मेरो हो। यहाँनिर गएर तपाईँहरूले राइट क्लिक गर्नुहोला। राइट क्लिक गरिसकेपछि यो प्रपर्टिजमा जानुहोला र यो प्रपर्टिजमा गएर क्लिक गरिसकेपछि चाहिँ यस्तो खालको इन्टरफेस पाउँछ। अब यहाँनिर चाहिँ तपाईँहरूले यहाँनिर इन्टरनेट प्रोटोकल भर्जन 4 देखिरहनु भएको छ, यहाँ गएर क्लिक गर्नुहोला। यो टिक लागेकोमा चाहिँ होइन, फेरि यो साइडमा आएर यो टेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर पनि तपाईँहरूले डबल क्लिक गर्नुहोला। डबल क्लिक गरिसकेपछि चाहिँ यो इन्टरनेट प्रोटोकल खुल्छ। त्यसपछि तपाईँहरूको चाहिँ यहाँनिर टिक हुन्छ प्रायःको, होइन, ओप्टेन। यहाँनिर चाहिँ गएर तल्लो सेकेन्डमा चाहिँ युज द फ्लोइङ डिएनएस सर्भरमा गएर क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो कुन डिएनएस फास्ट छ त्यो चुज गर्न सक्नुहुन्छ। अहिले चाहिँ म यहाँ 1.1.1.1, र यो चाहिँ प्रिफर डिएनएस सर्भर हो। अब अल्टरनेट डिएनएस सर्भरमा चाहिँ म यहाँ 8.8.8. यो डट अटोमेटिक छ, तपाईँहरूले चाहिँ नेक्स्ट गरेर राख्नु होला यसरी क्लिक गर्दै, र 8 राखेर चाहिँ मैले ओके गर्छु। र ओके गरिसकेपछि अब भने यहाँ फेरि सेकेन्ड अप्सनमा नि ओके रहेको छ, मैले ओकेमा क्लिक गर्दै र हाम्रो चाहिँ डिएनएस चेन्ज भइसकेको छ। अब अघि नखुलेको युट्युबलाई चाहिँ अब फेरि हामी खोलेर हेरौँ। अहिले चाहिँ युट्युब खुलिसकेको छ।